Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ पुरा के दिउँसो पनि भइसक्यो अनि अहिले चाहिँ पुरा यस्तो गर्मी लागिरहेको छ, यस्तो गर्मी लागिरहेको छ साथीहरू। सो यो चाहिँ मेरो बेड भयो। म चाहिँ भर्खरै उठेको होइन, उठ्नु त अघि नै आधी घन्टा अगाडि नै उठेको, तर मोबाइल चलाएर बेडबाट झुलसुल निकालेँ। अनि यहाँ चाहिँ बाहिर, यहाँबाट चाहिँ म बाहिर निस्केको छैन। सो फ्यान चाहिँ घुमिरहेको छ मस्त बनाएर। अनि जस्ट मेरो बेड चाहिँ यहाँ छ अनि यसलाई चाहिँ मैले यत्तिकै छोडिरहेको छु साथीहरू। बेड यहाँ छ म सुत्नको लागि। सो फाइनली फ्यान पनि मार्दै, गर्मी छ एकदमै धेरै, बत्ती पनि बलिरहेको छ, लाइन गएको थियो क्या राति, अनि यस्तो भइरहेछ। सो यहाँ पनि एउटा बेड छ, यहाँ पनि एउटा बेड छ, अनि अर्को एउटा बेड चाहिँ यहाँ पनि भइसक्यो। यसलाई चाहिँ थोरै तन्नाहरू मिलाइदिउँ, त्यस्तो केही धेरै गर्नु पर्दैन, बस चकाचक चकाचक भइहाल्यो ल, किनकि भरे पनि यहीँ सुत्नुपर्छ साथीहरू। सो बाहिर चाहिँ एकदमै गर्मी। सो फाइनली कार्की सुड्डो पनि आइसक्नु भएछ। के हो, के छ हौ कार्की बा, के भयो?
उहाँ हेर्नु त सर्प कति रहेछ।
कहाँ?
उहाँ पर नि।
खोइ?
एउटा सर्प आयो होइन, त्यसलाई यसरी छारो लगाएर धपाइदिएको।
अँ। अँ।
खेततिर गयो।
अँ।
त्यहीँ ढाडिदिनु ममा मेरो बाटो दिनमा उ त केरा थामको त्यो ढुङ्गामाथि आएर बसेको त यसरी नै आउँछ सर्प त, र्याउ र्याउ र्याउ, मारेको होइन नि फेरि, हरहरे यत्तिकै आउँदो रहेछ र्याउ र्याउ। ओ खेतबाट सरेर आएको छ।
तपाईँले हान्नलाई?
अँ।
अनि के गर्नुभयो तपाईँ?
मैले त के गर्नु, उयो झ्याल टिपेर यसो फडा मैले उता त भागिन, मेरोबाट ऊ उहाँ पुग्यो नि।
ए हो र?
अँ, त्यत्तिकै आउँदो रहेछ।
मार्नुभयो तपाईँले त्यसो भए?
मारेको छैन।
कसरी आयो त त्यत्रो अनि?
को नि त त्यो एउटा चाहिँ उताको खेततिर, त्यहाँदेखि अरू पो आउँछ गोरु।
खोइ त कहाँ छ अरू, हेरौँ त।
छैन, सबै सरासुरुको खेततिर।
गफ हान्नु मैले त देखिनँ।
पनि उ त्यो घामले सक्ने होला अरे।
हजुर?
त्यो कुरो सत्य कुरो गरेँ मैले।
साथीहरू अहिले चाहिँ के भइरहेछ भने हिजो अब बाले पनि चार पाँचवटा र्याउ र्याउती सर्प देख्यो अरे। अनि अहिले चाहिँ यहाँको हाम्रो अहिले पानी पनि परिरहेको छ, गर्मीको सिजन पनि छ नि त। अनि सर्पको आतङ्क चाहिँ यति धेरै हुन्छ, यति धेरै हुन्छ कि सर्पको वाइल्डै आतङ्क हुन्छ क्या, सर्प आक्कु वाके गर्छ क्या, यस्तै झ्यास झ्यासतिर लुकिरहेको हुन्छ। अनि अहिले चाहिँ गर्मीको ठाउँमा चाहिँ सर्पहरूसँग चाहिँ हामीले चाहिँ बच्नुपर्ने हुन्छ, कुन बेला कताबाट आएर हानिदिन्छ। सर्पको हान्ने इन्टेन्सन त हुँदैन, तर पनि उनीहरूलाई टेके पछाडि थाहै पाइँदैन, कता कता लुकेर बसिरहन्छ। अनि त्यसरी हामीले टेक्यो अनि अट्याक यस्तो पनि हुन्छ साथीहरू। सो त्यसैले चाहिँ अहिले त अलमोस्ट यहाँ चाहिँ हाम्रो चाहिँ यो मिन्टहरू रोप्ने ठाउँ, अनि यो चाहिँ हल्का गार्डनिङ टाइपको हुन्छ नि, यिनीहरू चाहिँ सबै भरिदिन सक्नुभएछ। अब यहाँ माटो भर्न बाँकी, यहाँ सबै गरिदिनुहुन्छ। अब आज चाहिँ भरेसम्म उहाँ परसम्म चाहिँ यस्तै नै हुन्छ। अनि यहाँ चाहिँ माथिबाट माटो हाल्नुपर्ने, पानी जम्दैन, पानी नजमेपछि प्लान्टहरू राम्रो हुन्छ। यो मैले रोपेको एक वर्ष भयो, अहिलेसम्म पनि केही पनि भएको छैन, फलेको छैन, राम्रो हुँदै हुँदैन, के गर्नु। हे साथीहरू, तपाईँले फिफा वर्ल्ड कपमा मजा लिइराख्नु भएको होला। अस्तिको भिडियोमा मैले भनेको थिएँ अर्जेन्टिना र फ्रान्सले चाहिँ जित्छ भनेर मैले भनेको थिएँ। त्यो दुइटै टिमले जित्यो अनि क्वालिफाई पनि भइसक्यो। अब पालो ब्राजिल र पोर्चुगलको। अझै तपाईँ बवाल मजा लिन चाहनुहुन्छ भने यो चाहिँ मेरो प्रोमो कोड हो। यसमा चाहिँ तपाईँले अरू धेरै व्यवस्था चाहिन्छ भने चाहिँ तपाईँ कमेन्ट समेन्टमा झाँक्नु होला साथीहरू। फाइनली अहिले नै हरहरे हामीले सर्प एउटा भेट्यौँ। खोइ त कहाँ गयो त्यो सर्प? खोइ यहीँ रहेछ। खोइ त कहाँ गयो फेरि? देख्नुभयो साथीहरू, उफ, उफ, उफ। देख्नुभयो भएन, थाहा भएन तपाईँ। उफ। कति हो सर्प त, कति हो सर्प त, कति हो सर्प त, आम्मा हो, कति हो? अहिले भर्खर हामी सर्पको कुरा गर्दै थियौँ होइन, अहिलेको अहिले सर्प क्या। अनि अहिले चाहिँ के भइरहेछ भने यतातिर चाहिँ अब ऊ छ नि त, के भन्छ नि यो यतातिर चाहिँ सबै यहाँदेखिको तलसम्म यो सारा यिनीहरूको सर्पहरू हो क्या। यहाँ त सुक्खा छ, यहाँ त सुक्खामा किन आउने भयो भने चाहिँ अब यहाँ चाहिँ तल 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 चाहिँ सुक्खा छैन, अनि त्यो पानी पानी भएको कारणले चाहिँ सबै यतातिर आएको जस्तो लाग्यो क्या मलाई चाहिँ। होइन त, पानी धेरै भएर आएको होइन त बा? यता पानी धेरै भयो, यतातिर फेरि सुक्खा राम्रो रहेछ, ओहो रमाइलो, जाम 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 त्यहाँ सुतौँ भनेर त आएको होला नि होइन? सर्पको दुलो त होइन नि यो पनि, यो
होइन, सर्प त अस्ति बसेको, तर त्यो भागिसक्यो कहाँ गएको अर्को।
बिरालो, हामीले बिरालो पनि पालेको छौँ, तर त्यो बिरालोको अहिले कामै छैन, त्यसले सर्पलाई नकुट्ने रहेछ, त्यसले उल्टै त्यो मजा गर्दै बस्ने रहेछ, खाने पिउने, अरू केही पनि छैन त्यसलाई। खोइ कता गयो त्यो? आज चाहिँ फेरि सेकेन्ड डे पनि भइसक्यो। यहीँबाट स्टार्ट गरेको थियो मैले हिजो, यहीँबाट फर्स्ट डे थियो, अब यहीँबाट सेकेन्ड डे भइसक्यो। अनि अहिले अरू केही पनि चेन्ज भएको छैन होइन। यहाँ पनि अलिअलि खेतमा पानी लगाएको छ, सर्पहरू सबै भएको छ। अनि मेरो फेरि पनि कपडा चेन्ज भयो, नुहाइधुवाइ गरेँ, अलिअलि अनुहारमा त्यो हुन्छ नि फोहोरहरू लागेको सबै गयो होला, बस त्यति नै हो चेन्ज, अरू केही पनि चेन्ज भएको छैन।
लाइफ चेन्जै हुँदैन क्या, लास्टै टाइम लाग्छ क्या, कपडा मात्रै चेन्ज हुने हो क्या, अनुहार पनि त्यस्ताको त्यस्तै। अनि फेरि कार्की बा पनि घर पुगेर खानासाना खाएर कार्की आमासँग सुतेर पनि आइसक्यो। मार्छ सुन्यो भने जिस्केको साथीहरू, आफ्नै उतै भन्दिनँ म केही, यसको बारेमा कुरा गर्दिनँ म। सो फाइनली आज पनि यस्तै नै छ साथीहरू। यहाँ के हो कार्की बाले त केरै निकालिदिनु भएछ त, के केरै निकालिदिनु भएछ तपाईँले त यो त।
त्यो पनि रोपेको, त्यो पनि रोपेको, यो पनि रोपेको। त्यो पानी
अनि यहाँ त के पानी त आगो आमा के साह्रो पानी हो यहाँ त।
यो पानी यति यति डुबिरहेको कहीँ हुन्छ क्या र? यहाँ
यसलाई निकालेर कहाँ राख्नु पऱ्यो?
यहाँ खल्ला रोप्नु।
अलिकति भित्तातिर होइन। ल साथीहरू अहिले तपाईँहरू देख्न सक्नुहुन्छ धान पनि पाक्नु आँटिसक्यो यहाँ है।
ऊ माटो पुरानो माटो हालेर
अब यहाँ धानै धान हुन्छ, यहाँ पनि धान रोप्छ, यस्तो रमाइलो हुन्छ नि साथीहरू। तपाईँ चाहिँ अब काम हान्दै गर्नु, सर्पहरू त भेट्नु भएको छैन नि आज?
दुइटा आएको गयो।
कत्रो कत्रो हर र यत्रो यत्रो सर्प।
त्यही हो हिजो।
ल
यहाँ बसिरहेको थिएँ म, यहाँ दुइटा आयो, माटोले यसो बनाइदियो, फुत्तै फुत्तै भित्र गयो।
गयो, ल ठिक छ। सो अहिले चाहिँ यस्तै नै भइरहेको छ साथीहरू। अब यहाँ डेली रुटिन क्या, अब रुटिन चाहिँ कस्तो भइरहेछ भने अब एउटै काम बार बार गर्नु परिरहेछ, एउटै काम के, एउटै काम बार बार गऱ्यो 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 होइन, अनि केही पनि चेन्जै हुँदैन क्या। अनि बिस्तारै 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 कहिले एउटा रुख सर्छ, रुख प्लान्टहरू भयो, सानो कुराहरू भयो, के चेन्जै हुँदैन क्या। जस्ट के हुन्छ भने मैले हिजोको भ्लग र आजको भ्लग देख्नु भएको छ नि होइन, त्यही नै एउटा के हुन्छ भने कपडा चेन्ज हुन्छ, अरू केही पनि चेन्ज हुँदैन। चेन्जलाई ओभरै टाइम लाग्छ साथीहरू है। अनि म पहिले पहिले आफूलाई हेर्छु अनि अहिले पनि आफूलाई हेर्छु क्या म होइन, त्यस्तो खासै चेन्ज जस्तो त लाग्दैन, तर धेरै कुरा चेन्ज भइसकेको छ साथीहरू है। सो म पनि घर नगएको चाहिँ धेरै दिन भइसक्यो, अब चाहिँ म घर जान आँटेको। अब कपडा नुहाइधुवाइ गर्नु पऱ्यो आज पनि होइन, फेरि कपडा चेन्ज। नयाँ प्लान्ट आएको छ हाम्रोमा साथीहरू। अनि हाम्रो सब्जीवाला दाजु पनि आउनुभएको छ यहाँ। दाइ चाहिँ जानु खोज्दै हुनुहुन्थ्यो,
तरकारीवाला सब्जी सब्जी तरकारीवाला सब्जी।
तरकारीवाला दाइ आउनुभएको छ यहाँ।
दाइले एक फोन गर्नुभयो चाहिँ एक मिनटमा आइपुग्नुहुन्छ। मैले दाइलाई बिहानको लागि साग भनेको, तर दाइले हामीलाई बेलुका खानु भन्नुभयो।
सर्भिसमा नो कम्प्रोमाइज हुन्छ नि, हामीले चाहिँ एक फोन गर्छौँ होइन, यहाँभन्दा 2 किलोमिटर टाढा छ होइन दाइ, यहाँ चाहिँ ऊ सक्यो, बनाउँदा बनाउँदा सक्यो, एक फोन गऱ्यो भने 80को स्पिड आइपुग्छ। ल अनि अहिले चाहिँ के भइसक्यो भने हाम्रो चाहिँ यहाँ चाहिँ प्लान्टहरू आइसक्यो। हाम्रो चाहिँ 1 लाखको प्लान्ट आएको छ साथीहरू हाम्रो आज चाहिँ नयाँ। यहाँ चाहिँ हाम्रो चाहिँ धेरैवटा छ है साथीहरू। अब यसलाई चाहिँ कालो टिका पनि लगाइदिनु पर्ला जस्तो छ होइन।
बेच्दिन लागेको छु भन्छ नि।
हजुर मल्जु, ल मासु पनि आइसक्यो साथीहरू, सब्जी र मासु दुइटै आइसक्यो, अनि प्लान्ट पनि आइसक्यो, सबै कुरा आइसक्यो। अब मासु बनाएर बेच्न मात्र बाँकी छ साथीहरू,
अब कस्टमर मात्र आउनु बाँकी छ।
अब कस्टमर मात्र आउनु बाँकी छ। भयो होला यतिले त गाडिन्छ होला होइन, हेर्नु त यता।
अझै अलिकति उता छ, उता उता हो, किन्ने रहेछ नि त हाल्नुको लागि।
सकिँदैन रहेछ, तिनजनाले खाइन्छ। जय बजरङ्ग बली। भयो भयो भयो। सो फाइनली हामीले चाहिँ प्लान्ट पनि रोपिसक्यौँ साथीहरू। यस्तो घर लप छ साथीहरू, एक लाखमा कोही 1,10,000 लिएर तपाईँहरू कोही आउनुभयो भने त्यो चाहिँ प्लान्ट चाहिँ हाम्रो चाहिँ बिक्रीमा छ है साथीहरू। सो फाइनली तपाईँलाई चाहिँ के कस्तो लाग्यो आजको भ्लग? प्लान्टहरू पनि हालिसक्यो हामीले 1,10,000को। लाइफमा केही पनि चेन्ज भएन क्या होइन। मान्छेहरू म घरि कहिलेकाहीँ सुन्छु क्या म, ए चेन्ज भयो ब्या ओ फल्ना डिस्कामहरू भन्छ होइन। मलाई चाहिँ केही चेन्ज भएको जस्तो लाग्दैन क्या, जस्ट म जस्तो छु त्यस्तै नै हुन्छ। एउटा अलिकति के चेन्ज भयो भने अब मेरो अलिकति थोरै लाइफस्टाइल चेन्ज भयो, बस त्यति नै होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। सो त्यही नै हो। तपाईँलाई के कस्तो लाग्यो आजको भ्लग, आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.